दर्शकबिन, जनता समाजवादी पार्टी, नेपाली कांग्रेस, नेकपा माओवादीको कुरा नमिल्दा फेरि पनि प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री पदमै नियुक्त हुने देखिएको छ। जनता समाजवादी पार्टी केपी शर्मा ओलीको विकल्प दिने विषयमा दुई धारमा विभाजित हुँदा नयाँ सरकार गठन प्रक्रिया जटिल बनेको छ। जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर नयाँ सरकारको गठनको विपक्षमा छन् र अर्का अध्यक्ष उपेन्द्र यादव पक्षमा विभाजित हुँदा संविधानको धारा 76(2) अनुसार बिहिबार साँझसम्म मुलुकले नयाँ प्रधानमन्त्री पाउने सम्भावना कमजोर बन्दै गएको छ। ठाकुर सहितका 16 सांसदले नयाँ सरकार गठनको पक्षमा नउभिने जनाएसँगै नेपाली कांग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टीकै उपेन्द्र यादव पक्ष सहितको समर्थनमा वैकल्पिक सरकार गठनको सम्भावना कमजोर बन्न पुगेको छ भने फेरि पनि केपी शर्मा ओली नै प्रधानमन्त्री हुने लगभग निश्चित भएको छ। यद्यपि प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले आफ्नै नेतृत्वमा संयुक्त सरकार गठनका लागि पहल गर्ने दोहोऱ्याएको छ भने पार्टी पदाधिकारी सहित प्रभावशाली नेताको बैठकले चैत 21 गतेको केन्द्रीय समिति निर्णय अनुसार ओली नेतृत्व सरकारको विकल्प दिन संसदमा रहेका अन्य दलसँग छलफल अगाडि बढाउने निर्णय गरेको छ। बैठकले जसपा नयाँ सरकार गठनका लागि एकमत नहुँदा विकल्प दिन कठिन रहेको विश्लेषण पनि गरिएको छ। सबै पक्षसँग छलफल अगाडि बढाउने भन्ने नै हो। बैठकमा सहभागी एक नेताले भने अहिलेसम्मको परिस्थिति र प्रतिनिधि सभाको संख्याको विश्लेषण गर्दा राष्ट्रपतिले दिएको समय सीमाभित्र कांग्रेस नेतृत्वमा सरकार नयाँ गठन गर्न सहज छैन भन्ने निचोड निकालेको छ भने केपी शर्मा ओली नै प्रधानमन्त्री हुने लगभग निश्चित भएको छ। दर्शकबिन, महन्त ठाकुर सहित सिंगो जनता समाजवादी पार्टीलाई नयाँ सरकार गठनमा सहभागी गराउन प्रयास गर्ने निष्कर्ष निकालेको कांग्रेसले एमाले भित्रको असन्तुष्ट पक्षसँग पनि छलफल गर्ने भएको छ। माधव कुमार नेपाल सहित एमालेका असन्तुष्ट पक्षका सांसदहरूले प्रतिनिधि सभा सदस्यबाट राजीनामा गरेको भए ओली सरकारको विकल्प खोज्न सहज हुने कांग्रेसको विश्लेषण रहेको थियो। असन्तुष्ट पक्षका नेताहरूले प्रतिनिधि सभामा सदस्यबाट राजीनामा गरे नयाँ सरकार गठनका लागि कांग्रेसलाई सहज बनाइदिने आश्वासन दिएको बैठकमा चर्चा भएको सुनाउँदै सहभागी एक नेताले भने उहाँहरू माधव कुमार नेपाल समूहले राजीनामा गर्नु भएन, हामीसँग अहिले भएको संख्याले अर्को सरकार गठनको बाटो निकै जटिल र कठिन भएको बताइएको छ। एमालेका असन्तुष्ट पक्षलाई साथ लिएर सरकार गठनका विषयमा पनि कांग्रेसले छलफल अघि बढाएको छ भने एमाले नेता सहितका असन्तुष्ट पक्षले त्यसरी पनि ओली नेतृत्व सरकारको विकल्प खोज्नु सहयोग गर्ने आश्वासन दिएको बताउँदै बैठकमा एक सहभागी नेताले भने बहुमत प्रतिनिधि सभा सदस्यको हस्ताक्षर सहित राष्ट्रपति समक्ष प्रधानमन्त्री दावी गर्न जान सकिन्छ, तर संविधानको धारा 76(2) ले दुई वा दुई भन्दा बढी दलको समर्थनमा प्रधानमन्त्री दावी गर्ने व्यवस्था गरिएको भन्दै ती नेताले थपे केपी ओलीको असंवैधानिक गतिविधिको विकल्प खोज्न भन्दा त्यसलाई राष्ट्रपतिले पनि अस्वीकार गर्ने र अर्को संवैधानिक जटिलता आउन सक्छ कि भन्ने पनि प्रश्न उठेको छ, उनले बताएका छन्। दर्शकबिन, यता भने प्रधानमन्त्री केपी शर्मा ओलीले फेरि पनि ओली नै प्रधानमन्त्री बन्न सक्ने अवस्था रहेकोले नेपाल पक्षलाई कारबाही नगरेको जानकारी दिएको छ। सांसद पदबाट सामूहिक राजीनामा दिने तयारी रहेका नेपाल एमाले समूहमा सोमबार बिहान एकाएक राजनीतिमा नदिने बरु सांसद बैठकमा अनुपस्थित हुने निर्णयमा पुगेको थियो भने आइतबार राति नेता माधव कुमार नेपालले अध्यक्ष केपी शर्मा ओलीलाई पत्र लेखेर लोकतन्त्र र पार्टी हितका लागि संसदबाट राजीनामा दिन तयार रहेको जनाउदिएका थिए। सोमबार बिहिबार बिहान सांसदहरूको बीच छलफलपछि भने राजीनामाबाट पछि हटेर संसदमा अनुपस्थित हुने निर्णय पुगेको हो। नेपाल पक्षका सांसदहरूको छलफल चलिरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले तत्काल राजीनामा नदिए र अन्य विकल्प खोज्न आग्रह गर्दै पार्टीको विवाद संवाद गरेर मिलाउने सन्देश पठाएका थिए। बैठकमा ओलीको सन्देशबारे पनि छलफल भएको थियो। त्यसपछि नेपाल पक्षका सांसदहरूले राजीनामा नदिई सांसद बैठकमा अनुपस्थित हुने निर्णय गरेका थिए भने छलफल सकिए लगत्तै अर्थमन्त्री विष्णु पौडेलले नेपाल पक्षका नेता घनश्याम भूषाल, गोकर्ण विष्ट र योगेश कुमार भट्टराईसँग छलफल गरेका थिए। उनले पार्टी एकताका लागि अझै पनि आधारहरू बाँकी रहेको फागुन 28 गतेका निर्णयमा पुनर्विचार गर्न सकिने तथा पार्टीलाई 2075 जेठ 2 को अवस्थाको सांगठनिक संरचना अन्तर्गत लैजान सकिने विकल्प बाँकी रहेको बताएका थिए भने सांसदहरूले राजीनामा नदिए अन्य विकल्प रोजेमा त्यसबापत कुनै पनि कारबाही नहुनेमा पनि उनले आश्वस्त बनाएको स्रोतले दावी गरेको थियो। पौडेलसँग संवाद गरेर बाहिरिएका भट्टराईले एमालेको एकता कायम रहेकोमा आम कार्यकर्ताले हेर्न चाहेको यसलाई कसैले पनि व्यवस्था गर्न नमिल्ने प्रतिक्रिया दिएका थिए भने सबैले अहिले एमालेको एकता चाहन्छन्, त्यसलाई कसैले नजरअन्दाज नगरौं, नहेरौं, अझै समय छ भट्टराईले भनेका थिए। यसअघि पौडेलसँगको छलफल सकिनु अघि प्रधानमन्त्री एवं एमाले संसदीय दलका नेता ओलीले सामाजिक सञ्जाल मार्फत केही समस्या भए आउनु छलफल गरौं भन्दै आह्वान गरेका थिए। नेकपा एमाले संसदीय दलका सबै माननीय सदस्यहरूलाई अवगत नै छ। प्रधानमन्त्रीले विश्वासको मत लिने प्रयोजनका लागि आजको दिन 1 बजेबाट प्रतिनिधि सभाको विशेष अधिवेशन र बैठक बस्दैछ। त्यस प्रयोजनका लागि प्रधानमन्त्रीको पक्षमा मतदान गर्न दलका तर्फबाट जानकारी गराइएको छ। यस्तो अवस्थामा आन्तरिक मतभेद वा असन्तुष्टि केही भए आपसी छलफलमा समाधान गर्न सकिने नै छ। तसर्थ हतारमा कुनै पनि अनुचित निर्णयमा जान वञ्चित नहुने कुरामा म सबै माननीयज्यूहरूको ध्यान आकर्षण गराउन चाहन्छु। आउनुहोस्, केही समस्या भए सबैसँग बसौँ, छलफल गरौँ र समाधान गरौँ, ओलीले भनेका थिए। नेपाल पक्षको निर्णय अनुसार नै सांसदको विशेष अधिवेशनमा सो समूहका 28 सांसद अनुपस्थित रहेका थिए भने यस विषयलाई एमाले प्रमुख सचेतक विशाल भट्टराईले संसदीय इतिहासमा कलङ्कको दिन भएको टिप्पणी गरेका थिए। उनले यस विषयमा पार्टीभित्र छलफल गरेर निर्णय भएपछि मात्रै टुङ्गोमा पुग्ने बताएका थिए भने नेपाल पक्षका सांसदहरूले प्रधानमन्त्री ओलीलाई असहयोग गरे पनि उनीहरूमाथि तत्काल कारबाही नहुने स्रोतले बताएको थियो भने पार्टी एकता कायम राख्न तत्काल कारबाही नहुने ओली पक्षका एक नेताले बताएका थिए भने ओलीको अहिलेको अवस्थामा ओलीकै नेतृत्वमा पुनः सरकार बन्ने सम्भावना रहेकोले उनीहरूलाई कारबाही नगरिने पनि स्पष्ट पारेका हुन्। दर्शकबिन, यसैबीच संविधानको धारा 76 मा 2 मा दुई भन्दा बढी दलको समर्थनमा बहुमतको सरकार, सबैभन्दा ठूलो दलको नेतृत्वमा अल्पमतको सरकार र कुनै सांसदको नेतृत्वमा बन्ने सरकार गरी तीनवटा विकल्प छन्। धारा 76 को उपधारा 1 र 2 को औचित्य समाप्त भएको र अब संविधानको धारा 76 को 3 अनुसार प्रधानमन्त्रीमा ओली नै नियुक्त हुने विश्वास उनीहरूको देखिएको छ। दर्शकबिन, यता नयाँ सरकार बनाउन काङ्ग्रेस माओवादी केन्द्रलाई कठिन भइरहेका बेला एमालेका वरिष्ठ नेता झलनाथ खनाल र माधव कुमार नेपाल पक्षमा पनि विवाद उत्पन्न भएको छ। मंगलबार सो समूहको स्थायी कमिटिको बैठकमा नयाँ सरकार नयाँ नयाँ परिस्थितिको विश्लेषण गर्दै आवश्यकता अनुसार तत्काल निर्णय लिन तर सरकार गठनको विषयमा मौन बस्ने विपक्षी दललाई सहयोग गर्ने कि नगर्ने भन्ने बारेमा विवाद उत्पन्न भएको छ। विभिन्न विषयहरूमा छलफल भएका छन्। अहिले नयाँ सरकार गठन र विपक्षी दललाई सहयोग गर्ने कि नगर्ने भन्ने बारेमा मत बजिएको छ। सायद काङ्ग्रेस लगायतका गठबन्धन दलहरूलाई सहयोग गर्ने विषयमा नयाँ दल नै बनाएर लैजानु पर्ने भएकोले तत्काल नयाँ दल गठन गर्ने असम्भव जस्तै रहेकोले विवाद उत्पन्न भएको देखिएको छ। आजको स्थायी कमिटी बैठकपछि एक नेताले भने उनका अनुसार पार्टी विवाद निरूपणकै विषयमा छलफल भएको र प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट 2075 जेठ 2 गतिको बटमलाई टेकेर ठोस प्रस्ताव आए विवाद निरूपण गर्न आफूहरू तयार रहेको निष्कर्ष निकालेको छ। बैठकमा अहिलेको सबै परिस्थितिलाई ध्यानमा राखेर सरकार गठन तथा अन्य प्रक्रिया र संवैधानिक व्यवस्थाबारे पनि छलफल भएको हो। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभामा विश्वासको मत लिने दिन रोस्टममा उभिएर भनेका थिए, म छँदा छँदै अर्को प्रधानमन्त्री बन्छ भन्ने नचिताउनु भन्दै सबैलाई चेतावनी दिएका थिए। उनले आत्मविश्वासका साथ यसो भन्नुमा सत्ताबाट कसैले हटाउन सक्दैन भन्नेमा ढुक्क हुनु मुख्य कारण हो भन्ने यति बेला बुझिँदै गएको छ। सत्ताबाट हट्नुपर्ने हुन्थ्यो भने ओलीले विश्वासको मत लिन पुग्दैनथे, उनीहरूसँग केही विकल्प बाँकी थिए। तर संविधानको धारा 76 को उपधाराका क्रमिक रूपमा टेक्दै ओली अगाडि बढ्न खोजेको देखिँदैछ। दर्शकबिन, यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले आफैलाई हटाउन सक्दिनौ भन्नेको विकल्प यति बेला प्रकष्ट रूपमा देखिँदैछ भने फेरि पनि प्रधानमन्त्री केपी शर्मा ओली नै बन्ने लगभग पक्का पक्की भएको हो।